सम्पूर्ण पत्रकारजीहरू नमस्कार, अभिवादन। अब यहाँ साथीहरू जिउँदो छु भन्ने प्रमाणित गर्ने अहिले हाम्रा कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू सम्पूर्णमा फेरि पनि म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ जिउँदो मान्छेले पनि जिउँदैछु भन्नुपर्ने दिनहरू आउँदो रहेछन्। यो धरानको महानगरपालिकाको विडम्बना भन्नुपर्छ। अब मानवीय संवेदनालाई हामीले कुन उचाइमा राखेर धरान अगाडि बढ्दैछ, धरानको व्यक्तित्व अगाडि बढ्दैछ भन्ने प्रश्न पनि साथीहरूले उठाएको छ जस्तो मलाई लाग्छ। र म हिजो दिनभरि म मरेको हवाला दिँदै टिकटक लाइभभरि चाहिँ हल्ला खल्ला भए। त्योभन्दा अघिल्लो दिन टिकटकबाट चाहिँ उपप्रमुखको मृत्युको घोषणा गरे साथीहरूले र भोलिपल्ट त्यो हवाला दिएर हिजो दिउँसोभरि थुप्रैले मलाई फोन पनि गर्नुभयो। अब मैले जिउँदो छ भन्दै फोन राख्नुपर्ने स्थितिहरू पनि आए। यसले एकदम मलाई चाहिँ एकदम मर्माहत र दुखी बनाएको छ र यस सम्बन्धमा केही कुराहरू सार्वजनिक गर्नको निम्ति सम्पूर्ण पत्रकार साथीहरूलाई मैले नियुक्त गरेको थिएँ। विशेष गरेर पत्रकार महासङ्घ, अनलाइन मिडियाका साथीहरू सबैलाई खबर गरिएको थियो, तपाईँहरू आउनुभएको छ। म तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र मैले त्यो सामाजिक सञ्जाल प्रयोग गरेर जुन किसिमको चाहिँ नि मानवीय संवेदनाहीन एउटा चाहिँ नि करतुत गरेका साथीहरूको जुन क्रियाकलापहरूलाई पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गराउन चाहिरहेको छु। र यो विषयलाई मैले सम्बन्धित इलाका प्रहरी कार्यालय अब र सायद म पत्र अब उपप्रमुखै लेटर प्याडमा, किनभने उपप्रमुखै मऱ्यो भनेर लेखिसकेपछि उपप्रमुखै लेटर प्याडबाट म गृह मन्त्रालय सुनसरीका चाहिँ नि प्रमुख जिल्लाधिकारीलाई पनि यो चाहिँ नि एउटा पत्रसहित पठाउने कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। र आज पत्रकार साथीहरूमाझ मेरो यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। यो म जिउँदो रहेको प्रमाण पेस गर्दै मेरा धारणा यहाँ राख्न चाहन्छु। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको बैठकको भिडियो तोडमोड गरी सामाजिक सञ्जाल किमजोङ नाम टिकटक आइडीबाट मिति 2081 असार 7 गतेका दिन हामी बीच रहेनन् धरानका उपमेयर वैकुण्ठवास रहोस् र धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र बेगा इटली जाने क्रममा ट्रकको दुर्घटना परी घटनास्थलमै मृत्यु भएको छ भनी पोस्ट गरेको कुरा सामाजिक सञ्जालमा व्यापक छ। साथै हिजो मिति 2081 असार 8 गते दिउँसोभरि किमजोङ नाम टिकटक लाइभमा बसी लाइभमा उपमेयरको मृत्युको उत्सव मनाउने भनी श्रद्धाञ्जली दिई गाली बेइज्जतीमा संलग्न दोर्जी भन्ने व्यक्तिको यो टिकटक एकाउन्ट, इन्डिजिनियस भन्ने एउटा टिकटक एकाउन्ट, वास्तविक नाम चाहिँ एउटा अरुण तामाङ भन्ने छ, एउटा कुल बहादुर तामाङ घिसिङ लगायतका व्यक्तिहरू छन्। सबैजना मेरो विचारमा सहमत नहुन सक्नुहुन्छ, तर फरक विचार हुने बित्तिकै मानवीय संवेदनाकोमै सामाजिक सञ्जालमा जिउँदो मान्छेलाई मृत्यु भएको भनी साइबर बुलिङ गरेको घटनाले मलाई चिन्तित बनाएको छ। यसरी सामाजिक बुलिङ गर्नलाई प्रचलित कानुन बमोजिम कारवाही गर्नका लागि सम्बद्ध निकायलाई अनुरोध गर्दछु भनेर मैले एउटा चाहिँ प्रेस विज्ञप्ति तपाईँहरूको माझमा वाचन गरेँ। र यस सम्बन्धमा भिडियो क्लिपहरू प्रमाणहरूसहित मैले इलाका प्रहरी कार्यालयमा एक ढङ्गको चाहिँ जाहेरी दरखास्त गर्नेमा छु। र अर्को कुरो अब त्यो सबै डकुमेन्टसहित गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई एउटा सम्बोधन गरेर उपप्रमुख लेटर प्याडमा एउटा सानो पठाउने कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउँछु। र पत्रकार साथीहरूलाई अब उपप्रमुखको बारेमा के के भएको थियो भन्ने कुरा चाहिँ नि म यो भिडियो लाइभ भिडियो हेरिदिनु हुनको निम्ति म उता तपाईँलाई चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु। र साथीहरूले त्यो भिडियो चाहिँ तपाईँले राखिदिनु हुनको निम्ति अनुरोध पनि गरेको छु। भित्र कार्यपालिका सदस्यहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैलाई नमस्कार है। म धेरै कुरा राख्न चाहन्न। हामी हाम्रो धरान उपमहानगरपालिकालाई एउटा भावनात्मक एकता पूजा गर्दै सिस्टममा चलाउँ भन्ने मूल मर्म र भावनाका साथ हामी सबैले आफ्नो तर्फबाट योगदान गरिरहेका छौँ। त्यो गरिरहने क्रममा कोहीले गाली पाएका छौँ, कोहीले ताली पाएका छौँ। त्यो गाली तालीसँग हाम्रो पनि सरकारभित्र बस्नु भएन। हामीले गरेको कर्मको प्रश्न र हामीले गरेको कर्मप्रतिको हाम्रो सन्तुष्टिको प्रश्न चाहिँ मूल प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा केही आपत्ति भएन। अब हामी हाँस्दै सुझाव दिन्छौँ अनि कारण हुँदैन। हामी।
हामी हाँस्दै विषयवस्तु राख्छौँ, केही कारण हुँदैन। हामी हाँस्दै सल्लाह गरेर अगाडि बढ्छौँ, केही कारण हुँदैन। फेरि पनि हजुर, यहाँ नियम छैन, यहाँ कानुन छैन, यहाँ संविधान छैन, यहाँ मतलब यहाँ हो। अब अर्को क्रमशः त्यो होइन, कार्यालय त्यो होइन,
श्रद्धाञ्जली दिनु है।
अनि हाम्रो चाहिँ यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो ठेला उठेको छ, काँधमा एउटा पिल्छ छैन।
रिफ लेख्नु। दोर्जे सर, दोर्जे सर, यो माथि आएको पनि त्यो उपमेयर मेगाको झर्केली छोरी रहेछ।
ए हो, रश्मि प्रधान।
यो पनि उपमेयरको झर्केली छोरी रहेछ। यसले पनि पाइप काटी हिँड्दा रहेछ।
पाइप जलाउने, पाइप काट्ने, यो पनि हो, यो पनि हो।
होइन, त्यो मात्रै होइन, पाइप मात्र काट्ने होइन, तपाईँको त्यो घरमा जोडेको छ नि घरमा पाइप पानीको, मिटर खुस्काएर पानी खाँदो रहेछ।
अनि एकचोटि त्यो ट्याङ्कीबाट पाइप निकालेर बाहिर पानी फालेको थियो नि, यो पनि यिनीहरूले गरेको होला। ट्याङ्कीमा हालेको पाइप चाहिँ बाहिर लगेर पानी धरानमा पानी हाहाकार छ भन्नुको लागि भन्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ ट्याङ्कीबाट पानी बाहिर फालेको थियो पाइपमा। राति 12 बजी चार गएको थियो हामीले। त्यहाँ गएर यिनीहरूको हामीले राम धुला गरेको त अघि डिबी गुरुङको अनि त्यो खमन सुब्बाको हामीले राम धुला दिएको, त्यसको देब्रेपट्टिको पाता पनि खुसिया छ हामीले कुटेर। हामी त राम धुला गरेको नि त यस्तो मान्छेको त। विकास विरोधी हामी त खोजी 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 मुसोको धुलोभित्र गए पनि छोड्दैनौँ हामी त। डिबी गुरुङको त हामीले दाँतै खुसेको थियो, कहिले त्यसले डुप्लिकेट दाँत लगाएको छ। अहिले ल अहिले भात मारेर विकास विरोधी रहेछ, कहाँ गइस्? विकास विरोधी रहेछ नि यहाँ, हामीसँग बोल्न सक्छन् भने। तर विकास विरोधीहरू हामी चाहिँ मरि मरि गर्ने, धरानको जनतालाई पानी खुवाउनु लागि हामी चाहिँ रात दिन नभनिकन खट्ने, अनि तिमीहरू चाहिँ हामीले चाहिँ रात दिन खटेर ल्याएको पानी चाहिँ तिमीहरू चाहिँ जलाउने, आगो लाउने, काटिदिने, पाइप काटिदिने, पानीको चाहिँ मिटर चाहिँ फुस्काएर पानी खाइदिने, बिल उठो बिल पैसा तिर्नुपर्छ भनेर ट्याङ्कीमा खनाएको पाइपै बाहिर निकालिदिने फटाहरू। तिमीहरूलाई नि तिमीहरूको अब आउँदैछ, तिमीहरूको काल आउँदैछ त, तिमीहरूको कालको पनि महाकाल बढेर आउँदैछ म अब तिमीहरूको। कहाँ गइस् है खमन सुब्बा, कहाँ गइस्, कहाँ मरिस्? दिपा त डिबी गुरुङ कहाँ मरिस्? आइज डराइहाल्यो नि यो मुढाहरू यार, कहाँ आयो फेरि डिबी गुरुङ आयो फेरि, फोन लाग्यो डिबी भाइ ल। मरेको नमरेको मरेको मान्छेले मरेको छैन भन्दिस् नि त, हंसमा बोलेर आइस होला, ल फोन लगा त ल।
3-4 घन्टाको लाइभ होला।
होइन, छोटो छोटो त्यो मान्छेहरू चिनिने गरेको मात्रै ल सुरु गर्नु त।
होइन, सुनिरहेको छ। तपाईँले श्रद्धाञ्जली दिनु न यो पाइप काट्नेहरूलाई थप्नु।
होइन,
म सुनिरहेको छु। तपाईँलाई सबै मैले मोडहरू दिएको छु ल, मोडहरू दिएको छु, झार्ने तार्ने सबै कार्यक्रम गर्नु।
यो पाइप जलाउनेलाई, अर्को साम्बोको विरोध गर्नेलाई है, अर्को साम्बोको विरोध गर्नेलाई हामी यिनीहरूलाई हामीले सुखले बाँच्नु दिँदैनौँ।
अनि त्यो तपाईँको
यिनीहरूलाई मार्छौँ, मरेन भने यिनीहरूलाई हामी सुख शान्ति साथ चाहिँ बस्नु दिँदैनौँ है। कसलाई भने अर्को साम्बोको विरोधी, विकास विरोधी, अर्को साम्बोलाई विरोध गर्ने, अर्को साम्बोलाई अगाडि बढ्नु नदिनेलाई हामी कुकुरले हड्डी छोड्दा हामी छोड्दैनौँ। सुनिरहेका तिम्रो कान बुझेको छ भने सफा गर्न आऊ, यहाँ भानु चोकमा सफा गर्ने ठाउँ छ, कान सफा गर्ने छ, मधेसीले सफा गरिदिन्छ तिमीहरूको। कान बुझी छ भने सफा गर्नु है केटाकेटी हो। विकास विरोधीहरू अर्को साम्बाङलाई विरोध गर्ने, विरोध गर्छ भने त्यो त के दुईचोटि तिन तिनचोटि चाहिँ राष्ट्रको ढिकुटीबाट किडनी फेल गरेर चाहिँ किडनी।
त्यो सकेन, अर्को
हामी चाहिँ मरि मरि काम गर्ने, यहाँ चाहिँ तपाईँहरू भोग
सबैले यसलाई श्रद्धाञ्जली दिनु है, श्रद्धाञ्जली दिनु है।
हाम्रो चाहिँ हातमा यत्रो यत्रो ठेला उठेको छ, खुट्टामा चाहिँ यत्रो यत्रो ठेला उठेको छ।
रिफ लेख्नु।
हो, यो अर्को त्यो विजय भन्ने विजय दुई राई त्यो भयो। अर्को त्यो अर्को
गोलो गोलो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
अब अर्को
सबै यिनीहरूकै परिवार जस्तो लाग्न थाल्यो है मलाई चाहिँ।
हो यो
यिनीहरूको यो हरकतहरू देख्दाखेरि त्यो 27 करोड कि कति 2 अर्ब 27 करोड एडिबीको भ्रष्टाचारमा लुचिएको नाथीहरू होइन यो अहिले आएर कराएर जाने त त्यो त भ्रष्टाचारीको नाति हो।
एकदम त्यो एकदम 100%।
दोर्जे सरले मजाले ब्रिफिङ दिनु त।
होइन, जस्तै अब तपाईँको चाहिँ यस्तो गाह्रो गरेर त्यस्तो चाहिँ अब जुन दिनदेखि तपाईँको चाहिँ मेयर भइसकेपछि उहाँले खाइ नखाइ तपाईँको चाहिँ उहाँले त्यो गाडी पनि बेचेर एउटा तपाईँको चाहिँ एउटा के भन्छ त्यो जेसिबी र ट्रक किनेर चाहिँ टिप्पर किनेर तपाईँको धरानी जनतालाई जहाँ कहाँ कहाँ फाउल परेछ, कहाँ कहाँ बाटो बिग्रेछ सबै उहाँले गरिरहनु भएको छ भने तपाईँको चाहिँ अब त्यस्तो मान्छेले विरोध गर्ने हो यार। त्यो चाहिँ धरानी जनतालाई त्यो के भन्छ नि त्यो हर्क साम्पाङलाई विरोध गर्नु भनेको धरान तपाईँको विकास विरोधी हो कि होइन? त्यत्रो
डिबी गुरुङ र यहाँ डिबी गुरुङ र के सुपारे त्यो दुईजना यो पाउ काट्ने दुईजना हेर्छ कि यिनीहरूको काला होइन काला यो पागलहरू त यो ए के सुपा।
खमन सुब्बा त्यसको पनि कालो आउँदैछ। अब के
हामी यार दोर्जे दाइ, हामी त्यत्रो धरानको 4 पुस्ता हो हाम्रो बसाइ त्यहाँ होइन। अब ती भोटोपुल हो, तपाईँ ती 0 पोइन्ट हुनुहुन्छ, यी हाम्रो पुतली लाइनको साथीहरू हुनुहुन्छ, त्यसै गरी यता हाम्रो सोह्रतिरको साथीहरू हुनुहुन्छ। खोइ त हामी धरानबाटै हौँ सबैजना। तर यो साथीहरूले घर कहाँ के भन्ने कुरो हेर्नु त त्यो माओवादीमा त्यो जन
सक्यो।
मरे हो त साँच्चै, त्यसै मारिदिएको हो।
केमा गएको
एमएलए काम त त्यही हो कि मरे कि साँच्चै मार्दै हो?
मार्दै पनि यार त्यसलाई यार मारिदिन्छ नि त्यस्ता मुलालाई यार। त्यो त्यो त्यो
के त्यो हो?
फोटोहरू छ त्यहाँ।
ल ल
त्यसलाई त्यो ठिकै हो, त्यो विकास विरोधी थियो। अब अर्को कुरा त्यो मनोज भण्डारीको
होइन, टिकटकमा मात्रै मारिदिएको हो कि
होइन, हामी भर्खर मलानी गरेर आएको, तपाईँ पनि यार विश्वास गर्नु यार हाम्रो कुरा यार। हामी जसरी हामी हावा लाउँछौँ यार, हामीलाई काम लाग्दैन नगर्ने मान्छेले मऱ्यो भन्दाखेरि।
न्युजमा भनेको छ त।
मैले पनि सुरुमा चाहिँ पत्याएको थिएन कि।
के को यार त्यस्तो ढाँटे कुरै आउँदैन यार। अनि तपाईँलाई कस्तो लाग्छ के फर्किङ सर, तपाईँलाई कस्तो लाग्छ यो तपाईँको चाहिँ यो उपमेयर तपाईँको धरानमा उपमहानगरपालिकाको उपमेयर बेगा मऱ्यो एक्सिडेन्ट भएर तपाईँ के भन्नुहुन्छ उहाँलाई?
राधे राधे।
अब के भन्नु
के हो राधे राधे?
होइन, पहिला सुरुमा चाहिँ यस्तो, मैले चाहिँ हर्क साम्पाङलाई त्यति साह्रो काममा बोकेर चाहिँ हिँड्न खोज्न चाहिँ चाहना अहिले आएर चाहिँ सुरुमा चाहिँ दुईजना चाहिँ अब एक हल बनेर हिँडेको हो नि त यो उपमेयर र मेयर भएर।
भनेपछि तपाईँलाई नेपालमा विकास भएको मनपर्छ कि विकास नभएको मनपर्छ?
यो पनि त पात काट्नेको समूह हो क्या, छापामार हो यो पनि। यो साला भोसडी मादरचोद।
भोसडी गाली नगरेर यहाँ मादरचोद। यहाँ सुन, सुरुमा यसले पनि त यो र अब के अरे, अब यो र हर्के सँगै हिँडेको त हो नि सुरुमा दुईजना दाजुभाइ सँगै हिँड्दा कस्तो राम्रो देखेको थियो। अनि
त्यही त अब हिँड्न सकेन, सुन्न माथिबाट उठाइदियो यामराजले, टिफरले हानेर सिधियो। अब श्रद्धाञ्जली, हामीले चाहिँ श्रद्धाञ्जली उत्सव मनाइरहेका छौँ। अब त्यति जाँदा जाँदै लास्टमा के भन्न चाहन्छस् त हर्क सधैँ?
हर्के तिम्रो हर्के हर्के भनेर किन यति साह्रो उफ्रिन्छौ? हर्केलाई के नै बालनले जस्तो किन मुद्दा अगाडि उठाएको छ? एउटा पानीको मुद्दा त ऊ लिएर 5 वर्ष त्यही पानी पानी भनेर
अरे यार मेलम्चीको पानी ल्याएको।
अब अर्को सक्यो? अरू छ धेरै होइन, सबै छ, टुक्रा टुक्रा 3 घन्टा।
त्यो के गर्छस्? जति त्यही माओवादीले गर्दा बोल्नु पाएछस्।
मलनीमा गएर रक्सी दिएर घिचेर आएछ क्या।
रक्सी घिचेर
ठोक्नु ठोक्नु सबैले मिलेर ठोक्नु।
त्यो के गर्छस्? जति त्यही माओवादीले गर्दा
किनभने त्यस्तो चाहिँ अब
हजुरलाई मैले रिक्वेस्ट गरेँ है, उपमेयर मरिसकेछ।
यो लाइभमा यो
के गर्नु
म गरौँ अब।
दर्जाजी।
म सुन्नु एकछिन चुप लागेर।
मासु काटेर खाउँ कि के गर्नु?
चुप लागेर बस न, चुप लागेर बस, होइन झरिदिन्छु फेरि। यहाँ हर्क साम्पाङको विरोधीहरूलाई ठोक्नु छ।
आज पार्टी गर्नुपर्छ भोजो।
एक्सक्युज मी, म गरौँ जोडले, म गरौँ जोडले अब।
इन्डिभिजुअल सब त्यो कालो आएको क्या तपाईँको यार, त्यो फोटो राख्नु न।
अब यहाँ के यो जुत्न मात्र आएको यो ठाउँ? आज स्याटरडे भनी, आज छुट्टीको दिन भन्ने थाहा छैन?
तिमी सटरडे लटरडे मान्न जाऊ न त, अनि के खोज्नु आएको त यहाँले?
यहाँ के
यहाँ मान्छे मरिसक्यो, हार्दिक श्रद्धाञ्जली दिनु परेन, स्वर्गमा बास हुनु परेन।
होइन, One man army हाम्रो मान्छे, गाली नगर्नु, वान म्यान
हाम्रो मान्छे होइन, हाम्रो मान्छे भन्दा सुन्नु न चरणजी, आज हाम्रो मान्छे जहिले यो लाइफमा कि यतिको मात्र राख्ने
होइन, यो विकास विरोधीहरूले भाइ, विकास विरोधीहरूलाई हामीले तह लाउनु खोजेको होइन, विकास विरोधी।
ए दोर्जे सर, हेलो दोर्जेजी।
हजुर, विकास विरोधी।
इन्डिजिनस सर, तपाईँले त्यो क्यामेरा अफ गर्नु न, क्यामेरा अफ गर्नु त, त्यो कालो भयो भने लाइट जान्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न। हेलो हेलो,
त्यो फोटो राख्नु न, फोटो राख्नु, फोटो। बोल्नु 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 बोल्नु।
ए दोर्जे सर,
यस।
हजुर हजुर, भन्नुहोस् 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 भन्नु त, के भन्नु?
हेलो, तपाईँ सुन्नुहोस् न, मेरो फोन त्यो के अरे काट्नुभन्दा पनि तपाईँ हामी चाहिँ गफ गरौँ न त, किन फोन काट्नुहुन्छ सर मेरो?
ल आउनु न त, आउनु, ल ल ल, यता जिरो पोइन्ट आउनु, जिरो पोइन्ट आउनु।
है तपाईँ फोन बारम्बार किन काट्नुहुन्छ?
यस्तो हो, फोन डिबी सर फोन काट्ने होइन, म्युटमा राखेको तपाईँलाई।
सुन्नुहोस् न।
गोलो गोलो चिल्लो मान्छे घामले डढेर कालो न कालो भइसकेको छ।
त्यो फोटोहरू चाहिँ देखाउनु त।
अरू अरू देखाउँदा फोटोहरू अब हो मेरो प्रिय मान्छे
एउटा मान्छे
खिचौँ न हौ हामी पनि।
खिच्नु दिनु नि, खिच्नु।
त्यो मान्छेको पनि।
यो अडियो होला।
अघि आइसक्यो, के आएको छैन? एकचोटि गरिदिनु,
प्ले गरिदिनु न माथि यता स्क्रिनमा आएर, अर्को स्क्रिनमा आएर त्यो त्यहाँ जाँदैन त्यो।
यसरी प्ले गर्नु, प्ले गरेन कि
भिडियोलाई चाहिँ लानुपर्छ, तपाईँले डकुमेन्ट लानु।
भ्युवरलाई चाहिँ लानु,
यता आएर फोटोलाई चाहिँ तान्ने हो, फोटोलाई चाहिँ तान्ने हो।
फोटो भ्युवरलाई चाहिँ लानु। त्यसको होटल।
तपाईँ आउनु त तपाईँ।
हो भइसक्यो भइसक्यो।
फोटो मात्रै भयो, फोटो।
ओम नमः शिवाय।
अब हजुरहरूले सबै भिडियो हेरिसक्नु भएको छ र हिजो करिब 2-3 घन्टा जति टिकटक लाइभमा बसेर मान्छेको जिन्दगीको मजाक उडाइएको छ र त्यो विषयलाई लिएर मैले तत्त ठाउँमा खबरहरू पनि गरेको छ र गरिरहनेछु। र अहिले फेरि यो डकुमेन्टहरूसहित मैले सम्बन्धित ठाउँमा विषयहरू लैजाने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। र यसले वास्तवमा यो हाम्रो समाजलाई कुन दिशातिर लैजाँदैछ भन्ने पनि यसले चाहिँ प्रतिबिम्बित गर्छ। यो कसरी भएको, किन भएको, कसले गरेको, केका लागि गरेको र यसको परिणाम के हुन्छ होला मलाई थाहा छैन। तर एउटा जिउँदो मान्छेलाई म बाँचेको छु के भन्ने जस्तो प्रश्न उठ्ने गरी यो चाहिँ जुन ढङ्गले क्रियाकलाप गरिएको छ, यो क्रियाकलापको म घोर भर्त्सना र म यो क्रियाकलापलाई खारेज गर्न चाहन्छु। र यस्तो सामाजिक सञ्जाल समाजमा जुन किसिमको विकृति, उच्छृङ्खलता जो प्रदर्शन गरेर मानव संवेदनामाथि नै प्रश्न उठ्ने गरी जुन गरिएको हरकतलाई अब गृहमन्त्रीज्यूले पनि हेर्नुहुनेछ र यो नेपाल प्रहरीले पनि यसलाई गम्भीर अध्ययन गरेर चाहिँ यसलाई कानुनी कारवाहीमा लैजानेछ। यसमा सरिक हुनेहरूको फेरिस्ता लिएर यसलाई कारवाहीमा लैजानुपर्छ होला भन्ने मलाई लागेको छ। र यसका निम्ति मैले सम्बन्धित ठाउँहरूमा मैले त्यो सबै कुराहरू मेसेज पनि गरिदिएको छ र अब प्रहरी कार्यालयमा खबर गरेको छ र म मात्रै गृह मन्त्रालयमा अब एउटा पत्र म यो डकुमेन्टसहित एउटा मेल गरेर पठाइदिने छु र अब यो कुरो चाहिँ गृहमन्त्रीलाई पनि जानकारी रहोस्। अब जिउँदो मान्छेलाई मरेको भन्नेलाई अब साइबर क्राइम मात्रै भन्ने हुँदैन होला, होइन? जिउँदो मान्छेलाई मरेको भनेर सार्वजनिक गर्नेहरूलाई पनि अब कडाभन्दा कडा कारवाही गर्ने एउटा चाहिँ कानुनी व्यवस्था राज्यले ल्याउनु पर्ने देखिन्छ। किन भन्दाखेरि अब हिँडिरहेको मान्छे छ, म आफूलाई थाहा छैन कि यति धेरै फोन आयो हिजो, होइन? यति धेरै फोन आयो कि अब म आफै जिउँदो छु भन्दा भन्दा हैरान र अहिले तपाईँहरू पत्रकार साथीहरूको अगाडि म जीवितै छु, जिउँदैछु भनेर मैले तपाईँहरूलाई चाहिँ अहिले आफ्नो दसैँ प्रमाण मार्फत सकलै उपस्थित भएर म सकलै ऐन्द्र विक्रम बेगा सकलै हो होइन, यो सातो होइन मान्छे नै हो भनेर चाहिँ तपाईँहरूको माझमा मैले राखिरहेको छु। र यस सम्बन्धमा अब थप साथीहरूको केही छ भने प्रश्न गर्नुहोला, होइन भने म तपाईँलाई मेरो खास पीडा व्यथा वेदना तपाईँहरूको माझमा यसरी सार्वजनिक गर्न तपाईँहरूलाई अनुरोध गरेको थिएँ। यी सहभागी सम्पूर्ण पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। थप केही छ भने
जस्तै उपमेयरज्यू, जस्तै फोनहरू आएछ भन्नुभयो, कानुनी बाटोमा पनि तपाईँ जानुहुन्छ, तर यसले चाहिँ मानसिक तनाव चाहिँ कतिको हुँदो रहेछ तपाईँको?
मानसिक त जिउँदो मान्छेलाई आफूलाई हो छु कि हो कि हो कि हो कि जस्तो घरमा आएको छोरीले बुवा आउनु भन्छ, अनि साथीहरूले पनि फोन हानेर बेला बेला अब त्यो म अब कम्तीमा यसो हेर्दाखेरि चाहिँ त्यो मऱ्यो भन्ने त कसैलाई विश्वास हुने कुरो भएन, तर कहीँ कहीँ अलिकति चिसो चाहिँ पस्दो रहेछ हौ, होइन जिउँदो छु कि क्या हो जस्तो के कतिले भन्छन् त भने कतिलाई भन्नु मैले म जिउँदो छु भनेर भनेपछि यस्ता मान्छे यस्तो क्षतिलाई कुन खालको कारवाही गर्छ राज्यले थाहा छैन। राज्य त हामी राज्य नै हो, स्थानीय सरकार। फेरि यस सम्बन्धमा कारवाही गर्ने कुराहरू हामीसँग छैन। हेर्नुहोस्, त्यसले सङ्घीय सरकार, अदालत, प्रहरी निकायले यस सम्बन्धमा चाहिँ गम्भीर छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नेछ र त्यो दोषीहरूलाई बोलाएर ऐन्द्र विक्रम बेगा धरानको प्रमुख जीवितै हुनुहुन्छ भनेर चाहिँ नि उहाँका अगाडि दाखिल गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेँ।
यो के अरे जुन फोटोहरू छ नि, त्यो फोटोहरूमा केही पिक्चरहरू त चिनिने खालका छन् नि त।
हजुर,
मान्छेहरू तपाईँ चिन्नुहुन्छ केहीलाई?
म कोही चिन्दिनँ र मलाई यसो हेर्दाखेरि मैले पहिले प्रहरी सुन्नु न, अहिले मैले त्यहाँ तपाईँलाई अलिकति जानकारी पनि गराउँ।
धरान 10, धरान 8 भन्ने छन्,
प्रहरी साथीहरूसँग म किप एन्ड टचमै छु। एउटा मान्छे भरालको हो कि भनेर हामी भरालमा पनि प्रहरी गयो, घरमा जाँदाखेरि चाहिँ त्यो मान्छे नभएर अर्को मान्छे देखिन आयो, घरमै पठाएर पुगेका थिए होइन। अरू अरू थुप्रै छानबिन प्रहरीले गरिरहेको छ घरमा चाहिँ।
धरान 13, 8, 10 भनेका छन्।
तर त्यो जो भनिरहेको छ त्यो मान्छेको आवाज तपाईँहरू चिन्नुहुन्छ भने सहयोग पनि गर्नुहोस्। जो अहिले त्यहाँ बोल्यो मलाई लाग्छ अब यो धरानभित्रकै आवाज हो कि भन्ने जस्तो पनि हामीलाई लाग्छ। अब फेरि यसो हेर्दाखेरि अब सबै नाम ल्याएर चाहिँ यहाँको र त्यहाँको भन्छ होइन, तर त्यो कुनै आवाज म चिन्दिनँ पनि। अब तपाईँले चिन्नुहुन्छ भने मलाई त्यो सहयोग गरिदिनु हुनका निम्ति पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई यो भिडियो सबै तपाईँहरूलाई म उपलब्ध पनि गराइदिन्छु, किन तपाईँहरूले लान चाहनुहुन्छ भने भिडियो सबै तपाईँ सबैले सबै चाहिँ पत्रकार साथीहरूलाई उपलब्ध गराउँछु, किनभने कानुनी कार्यालय पनि लगिसकेपछि यो मैले लुकाउने प्रश्न पनि हुँदैन।
अब यो चाहिँ नि दाइ प्रहरीमा त दिनुभयो, यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने हो नि त। अहिले साइबर ऐन हामीसँग छैन, त्यो चाहिँ विद्युतीय ऐन अन्तर्गत आकर्षित हुने। त्यसो भएकोले अहिले त जिल्ला अदालतले पनि चाहिँ हेरिरहेको छ क्या, विद्युतीय ऐन अन्तर्गत क्या साइबर अपराधहरू। र यो यहाँबाट यिनीहरूले सबै टक गरेर माथि पुगिसकेपछि फेरि यो कुरा अनुसन्धान गर्ने कुरा चाहिँ नेपालमा मात्रै पनि कतिपय कुराहरूमा अभावको अवस्था छ। त्यसले गर्दा अलिकति तपाईँले लागेर जिल्ला मार्फत जानुभयो भने माथि गृह मन्त्रालय मार्फत त्यो टक्क ड्राफ्टमै अनुसन्धान गर्नुपर्ने छ कि यसको। र कतिपयले चाहिँ के भन्छ भने इन्टरनेट मार्फत पनि फेरि भेटिन्छ यिनीहरू भन्दो रहेछन् क्या। त्यसरी तपाईँ लाग्नुभएको छ छैन? प्रहरीले एउटा खोज्ने कुरा ठिक छ, उहाँको एउटा।
प्रहरीलाई मैले गर्ने सबै कुराहरू मैले भनेको छु। सिडिओ साहबसँग कुरा भएको छ, मैले एसपी साहबसँग कुरा गरेको छु, मैले डिआइजी साहबसँग पनि कुरा गरिरहेको छु र साइबर ब्युरो हेर्ने एसपी साहब नाम त बिर्सेँ मैले, उहाँको नम्बर छ, उहाँसँग मैले कुरा गरिरहेको छु। गृह मन्त्रालयलाई पनि मैले जानकारी गराएको छु र फर्मल पत्र मार्फत पत्रहरू म मेल गरिदिनेछु र पत्र मेल गरेपछि म गृहमन्त्रीलाई फोन गर्नेछु, पत्र मेल गरेर म सिडिओ साहबलाई मेल जानकारी भन्नेछु, पत्र मेल गरेर म जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुखलाई भन्नेछु, पत्र मेल गरेर डिआई साहबलाई भन्नेछु, पत्र मेल गरेर म चाहिँ नि यहाँको इलाका प्रहरी कार्यालयलाई पत्र यो त जाहेरी नै त्यहाँदेखि दिनेछु भन्ने कुरा पनि तपाईँको माझमा जानकारी गराउँछु।
उपमेयर साहब नि, केही दिन अगाडि कार्यपालिका बैठक हुँदाखेरि वडा नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूले मेरो नाममा श्रद्धाञ्जली लेखिएको छ, जतिसुकै लेखोस् भन्नुभयो, आक्रोश पोख्नुभयो, दुःख व्यक्त गर्नुभयो र त्यहाँनिर दर्ता भएका र नभएका भनेर मिडिया पनि मुछियो। तपाईँको हकमा लगत्तै भोलिपल्ट अहिले देखाउनु भएको जुन अब भिडियो स्क्रिन सानो फुटेज आयो, त्यो आइसक्दाखेरि आउँदाखेरि हामीलाई पनि दुःख लाग्यो। यसरी जुन कार्यपालिका बैठकमा भनिएको कुरो फेरि पनि यहाँनिर मिडियाका साथीहरूलाई मुछाउने काम भयो, जहाँ मेरो आवाज मिडियाको लोगो छ र जनमानसमा के जाने भयो र कतिपय साथीहरूले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि यी युट्युबीहरूको कारणले गर्दा यसरी यसरी प्रसारण गरिएको छ भनेर युट्युबका साथीहरूलाई पनि मुछायो र आज इलाकामा पनि गयौँ।
यसो गरौँ, अब यो छानबिनको क्रममा हुने सबै कुरालाई तपाईँ हामी सबैले सहयोग गरौँ। तपाईँलाई मैले सल्लाह सुझाव दिन्छु, कुन कुन अब कुन कुनलाई बोलाउनुहुन्छ, के गर्नुहुन्छ, प्रहरीलाई अनुसन्धान गर्ने छुट दिउँ, किनभने जिउँदो मान्छेलाई मरेको भनिसकेपछि त्यस विषयलाई छानबिन गर्नका निम्ति तपाईँ हामीले साथ सहयोग दिनुपर्छ। भलै त्यसबाट पर्न गएका अब चाहिँ क्षति वा असरप्रति म क्षमा माग्न चाहन्छु। कसलाई परेको छ म जान्दिनँ, फेरि त्यो म तपाईँ सबैलाई चिन्छु होइन, तर त्यो कसको कुन कुन च्यानल छ भन्ने कुरो अब टेन्टेटिभली एउटा दुईवटा थाहा होला, सबै थाहा नहुन सक्छ नि त। तर अब छानबिनको क्रममा वा अनुसन्धानको क्रममा तपाईँलाई सोधपुछ गरेमा तपाईँले सही सत्य तथ्य जानकारी गराइदिने पनि म आग्रह गर्न चाहन्छु। प्रहरीको केही दोष हुनेवाला छैन, किनभने यस्तो घटना भोलि तपाईँलाई पनि म जिउँदा छु कि आऊ भन्दै छोरीलाई भन्दै जानुपर्ने स्थिति, भरे घरमा हुँदा फेरि श्रीमती भाग्ली फेरि ए भूत आयो भूत आयो भनेर गाउँका मान्छेले पनि होइन मऱ्यो भनेको मान्छे आएपछि त्यो मतलब दुःखद परिस्थिति हुन नदिनको निम्ति कानुनी स्टेप लिनुपर्ने भएको कारणले गर्दाखेरि तपाईँ हामीले साथ दिउँ। र अर्को कुरो अब मिडियाको हकमा के हुन्छ भने सबै मिडियाहरूलाई म उत्तिकै सम्मान गर्छु, आफ्नो आफ्नो जिम्मा र दायित्व छन्। तपाईँले मिडियाको धर्म निर्वाह गरेर आफ्नो भूमिका निर्वाह गर्नुहोस्। अब कसले कसलाई के भन्छ म सबैको जिम्मा त म लिन सक्दिनँ नि होइन। यो धरानमा रहेका चाहिँ करिब 2 लाख जनसङ्ख्या हामी चाहिँ छौँ, सबैको जिम्मा त लिन सकिँदैन नि, तर राम्रो गरौँ, सही गरौँ, सबैलाई सम्मान गरौँ भन्ने आह्वान गर्ने, अनुरोध गर्ने र मेरो आफ्नो व्यवहार त्यो हुने कुरामा मैले जिम्मा लिन सक्छु होइन, तर सबैको जिम्मा लिन सकिँदैन। अब कसले कुन एङ्गलबाट भनेका छन्, कसले कुन विषयवस्तु राखेका छन्। अब म चाहिँ फेरि मिडियाप्रति एकदम उचित, एकदम सम्मान गर्ने व्यक्ति हो, किनभने हिजो आज र आजभन्दा पछाडि अरू हुँदै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति मात्र होइन, यो मिडियाको चाहिँ नि ऊ त यति मात्र होइन, अरू थुप्रै हुँदै जान्छ। हेर्नुहोस्, अब जे जे चाहिँ प्रविधि विकास हुँदै जान्छ त्यो प्रविधिलाई हामीले हाम्रो जीवनमा सदुपयोग गर्ने होला। अब अघि तपाईँले देखेको छ दुरुपयोग पनि त उता लाग्यो, उता हामीले देख्यौँ नि, त्यस्तो दुरुपयोग पनि हुन्छन्, तर हामीले चाहिँ नि सदुपयोग गर्दै लैजाने होला। अब कतिपय मिडियाहरू दुरुपयोग पनि भएका होलान्, हामी देख्छौँ त। अब बुढाबुढीको झगडा लगाइदिएर चाहिँ अझ नहुने नहुने झगडा हुने बनाइदिएर बिताएका मिडियाहरू पनि देखाएको छौँ नि त। त्यस्तो चाहिँ हुनु भएन। समाजमा उत्साह, समाजमा स्थिति बसाल्नको निम्ति, धरानलाई के अरे समाजलाई चाहिँ सन्देश, सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति मिडियाले भूमिका निर्वाह गर्ने होला। झगडा भएको समाचार बनाएर अब झगडा नहोस् भन्ने सन्देश दिने होला। अब झगडा कसरी हुन्छ भन्ने कुरा अब यस्तो हुन दिनु हुँदैन भन्ने चाहिँ सन्देश दिनलाई होला, त्यो मिलाउनको निम्ति होइन। तपाईँ चाहिँ अहिले हामीले राखेका कुराहरू समाजलाई सकारात्मक सन्देश दियोस्, सकारात्मक विषयलाई अगाडि बढोस् भनेर हाम्रा कुरा सकारात्मक कुरा तल लाने होला। त्यसले मिडियाको भूमिका चाहिँ जे कुरामा पनि सकारात्मक चाहिँ परिणाम निकाल्ने गर्ने क्रियाकलाप हो मेरो बुझाइमा चाहिँ। हेर्नुहोस्, मान्छेलाई सकारात्मक ढङ्गले अगाडि बढाउने होला होइन, झैझगडा नहोस्, मिलोस् होइन, विकास होस्, समृद्धि होस् होइन, यस्ता यस्ता कुरा नै हुन्छ। त्यसले गर्दाखेरि मिडियाप्रतिको चाहिँ उचित सम्मान, सबैप्रति उचित सम्मानै छ। र तपाईँहरूलाई चाहिँ फेरि पनि तपाईँहरूसँग चाहिँ अब आफ्ना आफ्ना खालका चाहिँ विशेषताहरू छन् होइन। कोही युट्युब चलाउनुहुन्छ, कोही पेपर मिडियाका साथीहरू हुनुहुन्छ, कोही टिभी मिडियाका साथीहरू हुनुहुन्छ, अरू थुप्रै हुनुहुन्छ। अब फेरि भरे तपाईँहरू दर्ता र नदर्ता भन्नुहुन्छ, दर्ता चाहिँ सबै दर्ता गरेर चलाउनुहोस् होइन। एउटा चाहिँ सरकारको कानुन फ्रेमभित्र भएरै चल्दा चाहिँ राम्रो हुन्छ। कतिपय दर्ताको प्रोसेसमा हुनु होला होइन, अब दर्ता गर्नुभएको होला केही साथीहरू होइन, प्रक्रियामा जाँदा चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। त्यो आह्वान गरेको त तर फेरि तपाईँहरूले अन्यथा मान्नु हुँदैन। तर फेरि कसैले हेच्याउने, हेल्याउने हेल्याउनु चाहिँ गर्नु हुँदैन।
एउटा कुरा नि म पनि के भन्न चाहन्छु है, यो जुन यो कुरा आइरहेको छ यो हस्बेन्डको बारेमा एकदम दुःख लाग्यो है, यो नआउनु पर्थ्यो र यो चाहिँ यस्तो हुँदाखेरि चाहिँ साह्रै दुःख लाग्दो रहेछ क्या हामी धराने भएको नाताले होइन, यो काहीँ पनि नहोस् यस्तो कुरा होइन, आगामी दिनमा म त्यो पनि भन्न चाहन्छु। र हामी पत्रकारहरूले चाहिँ होइन आफ्नो देश र जनताको लागि चाहिँ सकारात्मक भएर चाहिँ होइन अगाडि बढाउन चाहिँ लागि पर्नुपर्छ भन्ने हो होइन। हामी पत्रकारहरूले नै हो क्या, आगोमा पनि पानी लगाएर होइन हामीले लेखेको कुराहरूले चाहिँ त्यो जुन झगडा हुनु आँटेको छ, आगो लागि हुनु आँटेको छ भने पनि त्यसलाई चाहिँ निरूपण गर्ने हो क्या, त्यसलाई चाहिँ न्याय निसाफ दिनुपर्ने हो। तर हामी केही पत्रकारहरू पनि यस्तो छौँ जस्तो लाग्छ क्या। अहिले जुन मैले उदाहरणको रूपमा भन्नुपर्दाखेरि जब लकडाउन भयो, लकडाउन हुँदाखेरि त धेरै होइन छापा माध्यम पनि बन्द हुनु पऱ्यो। म दिव्य रोशनी हो नि त म, तर मैले पनि मै हो भनेर म चलाउनु सक्छु भनेर गरेको, तर छपाई गर्ने मेसिनै बन्द भयो त त्यतिखेर कोरोना लागेर भनेपछि दुई अङ्क त मैले पनि बन्द गर्नु पऱ्यो। तर अहिले निरन्तर रूपमा छ, 20 वर्ष भयो मैले होइन गरेको, निस्किरहेको छ र त्यस्तै अरूहरूले पनि गरिराख्नु भएको छ। तर केहीले चाहँदा नचाहँदै पनि होइन सक्नु भएन, त्यो त्यतिकै मिडियाहरू बन्द हुने अवस्था छ र बन्द भएर गयो। अनि त्यो अवस्थामा होइन म चाहिँ भन्छु, युट्युब पत्रकारिता भन्छु, युट्युब होइन क्या, युट्युब पत्रकारिता हो। हामीले सकारात्मक रूपमा भएर सकारात्मक सोच लिएर अगाडि बढ्यो भने जे कुरा पनि होइन सहज हुन्छ, सकारात्मक हुन्छ भन्न चाहन्छु म। हाम्रो होइन पत्रकार साथीहरू सबै, चाहे अनलाइन होस् चाहे होइन छापा होइन, सबै मिडियाको साथीहरूलाई त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हामीले नै हरेक कुरामा यस्तो क्या के भन्छ बायस भएर सोच्ने होइन, पत्रकार पत्रकार बिच पनि यो उपमहानगरपालिकाको कारणले गर्दाखेरि चाहिँ एकदम मनमुटाव भएको छ एकले अर्कालाई। पत्रकार महासङ्घ, media association, online media association बिच पनि क्या हामी सबै पत्रकार पत्रकार बिच पनि त्यस्तो भइरहेको छ, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। र अर्को कुरा उदाहरणको रूपमा लिनुपर्दा 20 नम्बर वार्डको जुन थियो घटना, त्यो घटनामा फल्ना फल्ना युट्युबे हो फल्ना नामको भन्ने त्यस्तो होइन नि त। ए बाबा, हामी 21औँ शताब्दीमा गइसकेका छौँ, हात हातमा मोबाइल छ। हिजै मात्रै मैले होइन 2 दिनको तालिम एटेन्ड गरेर पनि आएँ पत्रकार महिलाहरूको उसमा, अहिले संसदीय मामिला सम्बन्धी होइन नेपाल सरकारले पनि दिनुभएको। अहिले त हात हातमा मोबाइल छ, पत्रकारिता हात हातमा, किनभने मिडियाहरू सबै उयो भयो बन्द हुँदै गयो, त्यही भएर हात हातमा मोबाइल छ, मोबाइलबाट पनि त एडिटिङ गरेर गर्न सकिन्छ। र अहिले युट्युब पत्रकारिताको जमाना छ, त्यही भएर हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि म यो भन्न चाहन्छु कि सकारात्मक भएर सोचिदिनु होला, फल्ना होइन होइन दर्ता होइन, युट्युब पत्रकारिता गर्दाखेरि पनि आफ्नो होइन नेपाली नागरिकता, अनि त्यसपछि आफ्नो लाइसेन्स त्यो अप्लाई गरेपछि मात्रै हो क्या यो हुनुपर्छ।
स्थायी लेखा नम्बर
अनि त्यसपछि के भन्छ उहाँहरूले पनि कर तिर्नुभएको छ, हामी पत्रकारहरूले पनि होइन छापा माध्यमले कर तिरिरहेका छौँ र उहाँहरूले पनि पाउने पेहरूमा पनि होइन कर तिरिराख्नु भएको छ नेपाल सरकारलाई।
कानुनको
र सकारात्मक हुन आग्रह पनि गर्न चाहन्छु, किनभने म त होइन के भन्छ यत्रो वर्ष मैले पत्रकारिता गरेर मलाई दुःख लाग्छ क्या, अहिले नयाँ नयाँ उसमा गइरहेको छ मिडियाहरू, र सकारात्मक भएर हरेक सबले सोच्नुपर्छ। र यस्तो जुन अहिले उपमेयरज्यूकोमा यहाँनिर घट्यो नि, यो चाहिँ एकदम दुःखदायी लाग्छ। त्यो चाहिँ पत्रकार हाम्रो युट्युब पत्रकारिता गर्नुहुने साथीहरूले नभएर र हामी पत्रकारिता गरिराख्नेहरूले नभएर त्यो अन्य बाहिरकोले चाहिँ गर्नु सक्छ, तर धरानलाई बुझेको धरानमै बस्नेहरूले बाहिर हुनसक्छ सायद होइन, विदेशमा काम गरिराख्नुभएको होइन। सकारात्मक भएर सोच्यो भने हामी नेपाल र नेपालीको भविष्यको लागि चाहिँ हामीले सकारात्मक भएर सोच्नुपर्छ जस्तो लाग्छ, साह्रै दुःख लाग्छ है। अनि त्यही भन्न चाहन्छु। र होइन जनप्रतिनिधिज्यूहरूले पनि आगामी दिनहरूमा पनि फल्ना होइन होइन भन्ने नाम नतोकिदिनु होला क्या, दुःख लाग्छ नि त। म पनि त अब पत्रकारहरूको, म पनि त अहिलेसम्म होइन यत्रो 25 वर्ष भयो नि त पत्रकारिता गरेको, हरेक मिडियाहरू चेन्ज हुँदै आउँदैछ। अब त आमाले पनि बोल्न सक्नुहुन्छ र जस्तै अहिले तुरुन्तको तुरुन्त हुने यही युट्युब पत्रकारिताबाट हो, युट्युबै होइन म भन्छु। अनि त्यही भएको हुनाले त्यतातिर ध्यान दिनु होला सबैले है। अनि उपमेयरज्यू अन्यथा चाहिँ नसम्झिनु होला, किनभने हजुर चाहिँ न्यायिक निकायको हुनुहुन्छ नि त, त्यही भएर पनि अहिले यो फ्लोर पाउँदाखेरि चाहिँ मैले पनि यो कुरा गरेँ।
अझै यसलाई
र के भन्छ त्यो जुन 20 नम्बरको घटना त त्यो त्यहाँनिर त काठमाडौँसम्म स्थिति आउँथ्यो नि त, त्यो गर्ने पनि अब भन्नु नहुने होइन, मैले अस्ति नै हजुरलाई भनिसकेँ होइन, उहाँले नाम शुद्ध गरेर गर्नुभएको छ, त्यो त होइन। त्यस्तैबाट चाहिँ हो क्या उपमेयरज्यू, एकदम नराम्रो हुन्छ क्या। त्यस्तैहरूबाट चाहिँ अघि भन्नुभयो नि, त्यस्तैहरूबाट चाहिँ हजुरलाई चाहिँ नराम्रो हुन्छ है।
ठिक छ,
मैले भने आफन्त चिने जाने र आफन्तबाटै हो क्या नराम्रो हुने उपमेयरज्यू। अनि हजुर चाहिँ अलिक सचेत हुनुहोला, मैले अघि भनिसकेँ नि है होइन, त्यहाँनिर त्यहाँ पनि आएको छ कुरा।
thank you. अब यसो गरौँ न, तपाईँलाई धन्यवाद।
म थोरै राखेँ उपमेयर सर।
अब युट्युब च्यानल वा अनलाइन मिडिया एसोसिएसन का साथीहरू विशेष गरेर अहिले अलिक बढी प्रश्न उठ्ने गरिरहेको छ। अब तपाईँहरूको प्रथम सम्मेलनको उद्घाटनको अतिथि पनि होला, प्रमुख अतिथि होला हौ, प्रमुख अतिथि पनि होला। मेरो चाहिँ कुरा के छ भने म पनि पत्रकार हो, करिब 20,000 मान्छे मेरो फेसबुकमा छन्। म जिउँदो छु भन्दाखेरि 20-30 हजारले एकचोटि हेर्छन्। त्यो पनि खालको चाहिँ नि सञ्चार प्रवाह गर्ने, सन्देश प्रवाह गर्ने, जानकारी गर्ने चाहिँ नि ठाउँ हो नि त। त्यसले तपाईँले जति पनि च्यानलहरू चलाउनु भएको छ, जति पनि मिडियाहरू चलाउनु भएको छ, त्यसले चाहिँ नि सूचना सन्देश प्रवाह गर्ने भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो उचाइ छन्, आफ्नो भूमिका छन्, आफ्नो आफ्नो जिम्मा छन्। त्यो जिम्मेदारीमा कोहीले अब अहिले अघि भने नि कसैले कसैको जिम्मेदारी वा भूमिकाप्रति ईर्ष्या डाहा गर्न जरुरी पनि छैन होइन। सबैको चाहिँ नि त्यसले गर्दा एकले अर्कालाई सम्मान गरेरै जानुपर्छ भन्ने मूल्य र मान्यतालाई आत्मसात गरेर अघि मैले भन्न खोजेको कतिपय दर्तावाला छन्, स्थानीयमा दर्ता गर्ने प्रावधानहरू छन्। कोहीले दर्ता गरे, कोही दर्ताको प्रोसेसमा हुनुहोला, कोहीले चाहिँ पान नम्बर लिइसकेको कुराहरू पनि गर्नुभएको छ। त्यतिखेर त कहाँ चल्न पाइन्छ र, चलाउन त पाइयो, एउटा राज्यको फ्रेममा रहेर चल्न पाइन्छ, चलाउन पाइन्छ, त्यसलाई अन्यथा मान्ने कुरो भएन हेर्नुहोस् होइन। अब फेरि कसै नामै किटान गरेर भनाभन गर्नुहुन्छ, अब त्यो चाहिँ मलाई त्यति मन पर्दैन कोही कसैको पनि। हेर्नुहोस्, कसैलाई पनि तपाईँहरू भन्नु, तपाईँहरूलाई पनि गाली कोही यहाँ सबै खालको हुनुहुन्छ नि त। अब त्यो द्रे ए एकार लाएर बोल्ने चलन छ नि, मलाई बोलाउँदाखेरि ऐन्द्रलाई एकार लागेको जस्तै होइन, वा तपाईँको नाम छ तपाईँ एकार लाएर बोल्नु त राम्रो होइन नि त।
एक रोटी लगाएर
त्यही पनि जे हो त्यो त भन्न पाइयो नि त, मनिताजी भन्न पाइयो नि त होइन, ऐन्द्रजी भन्न पाइयो नि त।
हो, सही कुरा
एकार लाएर बिगार्ने त्यो चाहिँ त्यो राम्रो होइन।
हो।
यद्यपि आफ्नो भूमिका छन्, जिम्मा छन्, कसैले कसैले हेलाहोचो नगरौँ, सबैले सम्मान सबैलाई सम्मान गरौँ होइन दाजु। र फेरि पनि भने मिडियाको हकमा सबैप्रति मेरो चाहिँ कोहीप्रति विभेदपूर्ण दृष्टिकोण नजर छैन होइन। म चाहिँ यति भन्छु र तपाईँहरू अब आइदिनु भयो, अब मरेर बाँचेको मान्छे हेर्न।
अलिकति म थोरै जोडेँ ल, थोरै है। हामीलाई पनि सक भएको थियो हिजो, हामी हाम्रो हर्ष सुब्बा सँगसँगै थियौँ, अनि फट्टाएपछि देखाउँदा त उहाँ पनि के हो भनेपछि कल गरेपछि त अनि ए होइन रहेछ, यो ठिक रहेछ भन्ने भयो।
कौन कौन
हामी बैठकमै थियौँ अर्को हाम्रोमा। तथापि म के भन्न चाहन्छु भने यथास्थिति जो वादीहरू छन् तिनीहरूको कारण पनि अलिकति यहाँ समस्या भइरहेको छ। यथास्थितिवादीबाट हामी अलिकति अगाडि जाउँ, अहिलेको नयाँ टेक्नोलोजीलाई अलिक उपयोगी बनाउँ भन्ने हो। हामी त्यही धारलाई टेकेर अगाडि बढिराखेका छौँ र हामी जनप्रतिनिधिज्यूहरूलाई पनि के भन्छौँ भने अथवा नेपाल सरकारलाई पनि के भन्छौँ भने कुनै पनि पत्रकारहरू सबै कुरो जानेर आएका छैनन् र जनप्रतिनिधिहरूले सोच्नुहुन्छ पत्रकारहरू त हरेक कुरो जानेका हुन्छन्, बुझेका हुन्छन् नै, चौथङ्ग है भन्छन्। वास्तविक कुरो त्यहाँ अलिकति के कमी कमजोरी छ। नगरपालिकाले राखोस् न यो सम्बन्धी पत्रकारिता सम्बन्धी सबै युट्युबलाई राखोस्, युट्युब पत्रकारिता गर्ने जो समाचार बेसमा काम गर्ने साथीहरू छन् उहाँहरूलाई बोलाउँ होइन, अरू छापा मिडियामा काम गर्ने साथीहरूलाई बोलाउँ होइन। अहिले हामी जुन जस्तोको तस्तै हामी प्रसारण गरिराखेका छौँ, तर हामीले एउटा मात्रै ख्याल गरेका छौँ, हजुरहरूले बोलेको कुरो हामीले बोलेको कुरो चाहिँ जुन शब्द छ त्यो शब्दले चाहिँ आम नागरिकलाई कतिको असर पार्छ कि पार्दैन त्यसलाई मात्रै ख्याल गर्छौँ। यदि त्यो शब्दले चाहिँ आम नागरिकमा अथवा राजनीतिक होस्, धार्मिक होस्, सांस्कृतिक होस्, विभिन्नमा चाहिँ त्यहाँ असर गर्छ भने त्यसलाई चाहिँ हामीले काटेर फाल्छौँ, फाल्नै पर्छ। नत्र भए रिसको कुरामा के के बोल्ला होइन, बोल्छन् नि त। त्यो आम संसारमा गयो भने त त्यसले त भोलि विडम्बना मचाउँछ। त्योतर्फ पनि हामी सचेत छौँ। र अर्को कुरो हामी जनप्रतिनिधिज्यूहरूको कुरा सुन्छौँ, अब सबै त्यस्तो छैनन्, जसले मिडिया बुझेको हुनुहुन्छ उहाँहरू सकारात्मक हुनुहुन्छ, तर नबुझेको जनप्रतिनिधिज्यूहरूले चाहिँ यी सञ्चारकर्मीहरू अथवा यी युट्युब च्यानल चलाउने साथीहरू चाहिँ रावण, यिनीहरू समाजका पनि होइनन् भन्ने। हामी यही ठाउँमा हुर्केको, यही ठाउँमा जन्मेको अथवा यही ठाउँमा कर्म गर्ने साथीहरू सबै छौँ। यो समाजलाई माया गर्ने, यो समाजमा बस्ने हाम्रो नि उत्तिकै दायित्व हो नि त। त्यो कुरो पनि उहाँहरूले बुझिदिनु भएदेखि होइन अति उत्तम हुन्थ्यो। र यदि नजानेको छ भने उहाँहरूले राखिदिनुहोस् न, कसैले ल 15 नम्बरको वडाध्यक्षले ल सबै साथी आउनुहोस् तपाईँहरू एक दिने ओरिएन्टेसन क्लास छ भन्नुहोस्, 10 नम्बरकोले राखिदिनुहोस् होइन, सबैले राखिदियो भने कम्तीमा पनि त्यो राम्रो छ। अर्को कुरो कतिपय अब राजनीतिका कुरा आउँछ, हाम्रो राजनीतिका समाचारहरू बाहिर आउँदैनन्, बोलाउनुहोस् न हामीलाई, बोलाउँदा हामी गयौँ न भने अनि त्यहाँबाट चाहिँ औँला ठड्याउनुहोस् होइन, तर त्यो छैन। अनि हामी जो चलाउँछौँ युट्युब च्यानल समाचार बेसमा, उहाँहरूले त कन्टेन्ट खोजिराखेको हुन्छ, यहाँको सत्य तथ्य कुरा आउट गर्न चाहन्छ होइन। त्योतर्फ पनि सबै राजनीतिक दलहरूले पनि गरौँ, बोलाउँ, हामी गयौँ नरहेछौँ भने भन्नुहोस् होइन। र आज हामीलाई चाहिँ के अरे फल्ना दर्ता छ कि फल्ना दर्ता छ कि छैन खोजोस् न, हामीलाई प्रेस काउन्सिलले खोजोस्, अर्को जुन महासङ्घले खोजोस् होइन, हामी छौँ त तयार होइन। यी कुराहरू स्थानीय सरकारले हामीलाई त्यो नियम कानुन बाँधोस्। त्यही जति नयाँ साथीहरू थिए त्यसले चाहिँ युट्युबले चाहिँ के अरे यहाँ समाज चाहिँ बिग्रियो भनेर हामी सङ्गठित भएका छौँ। अनि धेरै कुराहरू हामीले यसरी ट्रेनिङहरू चलाउँदैछौँ, अहिले धेरै राम्रोमा गइरहेका छौँ। तर एक दुई पक्षले अर्को पक्षको भनिदिने, अर्कोले अर्को पक्षको भनिदिने, त्यसले चाहिँ हामीले होइन उहाँहरूले गर्दा चाहिँ यो राजनीतिक सामाजिक चाहिँ अलिकति विचलन भएको हो कि भन्ने हामीले नि अलिकति आकलन गर्नु पुगेका छौँ। त्यो नहोस्, किनभने मिडियाकर्मी सबैको हो, फल्नाको मात्रै हो फल्नाको मात्रै भन्ने हुँदैन, त्यो हुनु पनि हुँदैन। त्यो भएको हुनाले हामी सबै सचेत छौँ, सचेत भएर काम गर्नुपर्छ। तपाईँहरूले बोलाउनुहोस् हामीलाई है, बोलाइसकेपछि हामी आएन भने भन्नुहोस् न, ए तिमीहरू फल्नाहरू त्यसको मात्रै पुच्छे लागेर हिँड्ने भनेर औँला ठड्याउनु भयो भने हो हामी नि है त्यतिखेर साँच्चै हो भनेर हामी नि त्यो आत्मबोध गर्ने तर्खरमा छौँ।
धन्यवाद।
र सबै है
अलिकति स्थानीय सरकारले पनि अब युट्युबलाई नियमन गर्नको लागि बनाएर लगेर।
जस्तै अब एक दुईवटा युट्युब च्यानलहरू दर्तामा छ नि त, जस्तै अनलाइन मिडियाहरूका साथीहरू हुनुहुन्छ, हुनुहुन्थ्यो, अब सम्बन्धित वडाहरूमा चाहिँ दर्ता गरेर त्यहाँ फेरि तपाईँहरू कस्तो छ भने तपाईँहरूको पनि आय स्रोतको आधारबाट कर तिर्ने होला होइन, आय स्रोत चाहिँ नि जति हुन्छ त्यति कर तिर्नु पऱ्यो भने त्यसको पनि हालत के होला भन्ने पनि होला कतिलाई होइन। तपाईँहरूको अवस्था र परिस्थिति अनुसार सम्बन्धित वडाहरूमा तपाईँहरूको चाहिँ नि दर्ता सम्बन्धी एउटा चाहिँ हाम्रो ऐन कानुनहरू छन्, सबै दर्ता मलाई हुन्छ जस्तो लाग्छ, किनभने त्यो चाहिँ हुन्छ नै।
अनि कर त अहिले पनि तिरिराखेका छौँ नि हामीले।
तपाईँले गएर सम्बन्धित वडामै गएर, तर फेरि के तपाईँको अवस्था के हो भन्ने कुरो त हामीले जान्दैनौँ।
हो।
राजाले गरिब ठान्दैन, आगोले काँचो मान्दैन भन्छ नि त, हो कि भन्नु न। कर सबैले लिने नै भन्छ नि त राज्यले, तपाईँको होस् कि नहोस् गरेपछि चाहिहाल्यो, तर तपाईँको अवस्था के छ हामीलाई थाहा हुँदैन नि त। त्यसले गर्दा तपाईँको आफ्नो अवस्थालाई मध्यनजर राख्दै तपाईँको मिडियालाई कुन प्रोसेसमा लानुहुन्छ त्यो तपाईँको कुरा हो। तर हामी चाहिँ के भन्छ भने सबै चिजहरू प्रक्रिया विधिसम्म ढङ्गले सञ्चालन गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हुन्छ, सरकारको कुरा होइन। अहिले म त्यो भन्छु, तर म अहिले फेरि चाहिँ नि यो र त्यो भनेर कसैलाई भन्दिनँ। तपाईँले सम्बन्धित वडाहरूमा दर्ता गर्ने प्रोसेस छ, प्रोसेस त्यो प्रक्रियामा तपाईँ छिर्न सक्नुहुन्छ। त्यसको निम्ति अब भैरवजीको पनि दर्ता, कोकसको दर्ता छ नि, दर्ता साथीहरूलाई थाहा छ, जस्तै क्लिक धरान कसरी दर्ता भएको छ होइन, अरू के छ, अथवा यहाँ अब हामीले अरू दर्ता सम्बन्धी केही समस्या आयो भन्नुहोस्, हामी स्थानीय हामी चाहिँ कार्यपालिकामा छलफल गर्छौँ, बहस गर्छौँ, त्यहाँ कुन प्रक्रियाबाट कुन ढङ्गले कुन च्यानललाई कसरी चाहिँ दर्ता गरिदिने हामीले त्यो पनि गरौँला भन्ने कुरा राख्दै आजको यो हाम्रो पत्रकार सम्मेलन अलिक लामो पनि भयो कि तपाईँहरूलाई आइदिनु भयो, धन्यवाद ज्ञापन गर्दै यो पत्रकार सम्मेलन नै समापन गर्दै अब हाम्रो कार्यपालिकामा भेट हुने होला। धन्यवाद।